होइन, आज फाइनली गाइज हामी घुमेर अब कलेजतिर लाग्ने। अनि ए कलेजतिर, अब कलेजतिर त हो कि बस कलेजमा त रोकाउने हो।
कलेजतिर?
अनि कलेजमा लाग्ने। अनि हामी तिनजना चाहिँ सबैभन्दा अगाडि आएको छौँ। अनि फेरि आएर हामी इन्टरभ्यू पनि लिइरहेछौँ एकअर्काको, कस्तो लागिरहेछ भनेर, होइन?
हिन्दीमा, इङ्ग्लिसमा, अनि नेपालीमा पनि।
हल्का हल्का इङ्ग्लिस, किनकि सरले अघि नै भन्नुभएको होइन, गल्तीबाट नै सिकिन्छ भन्नुभएको उहाँ गाइड दाइले हामीलाई।
नयाँ नयाँ वर्ड सिक्ने।
त्यो हुनाले हामी गल्तीबाट नै सिक्न लाग्छौँ, इङ्ग्लिस ट्राई गर्न लाग्छौँ। ब्याचलर पढेर पनि इङ्ग्लिस आउँदैन, धेरै लाजेको मर्नु हो, थाहा छ मलाई।
सरलाई त आउँदैन।
सरलाई आउँदैन यार सर।
त्यो अस्तिको सर, इङ्ग्लिसको सरलाई के?
ए सरलाई आउँछ के?
भन्न भन्न।
त्यो चाहिँ कतिखेर कतिखेर हड्डी नभएको जिब्रो फिस्लिन्छ के, त्यो हुनाले हो के।
ट्रान्सलेट। कतिखेर होइन, धेरैचोटि फिस्लियो।
के भयो त फिस्लियो भने तिमी बुझिहाल्छौ।
अनि के भन्नु यस्तै।
फेरि हामीहरूको साथीहरू आएकै छैन अहिलेसम्म, आउन लाग्छन् भर्खरै।
आउँदैछ बिस्तारै।
बिस्तारै बिस्तारै। हामी मात्र हो क्या यस्तो पाहाडमा हिँडेर मटर गस्ती भन्ने
जस्तै खुली सडकमा।
भइरहेछौँ। कस्तो इन्जोय भइरहेछ होइन यहाँ हामीहरू पाहाड साइडतिर आएर घुमेर।
गर्मी पनि भइरहेछ हल्का।
अनि फेरि भ्लग चाहिँ बनाएको। त्रिशुली नदी पनि कस्तो राम्रो छ।
यस्तो ब्लग हेरेर त मान्छे हामीलाई आइडी नै ब्लक गरिदिन्छ।
तपाईँहरू पनि आउनु होला। जे हो हामीलाई मिल्टनले चाहिँ कसको लागि हो, कसको लागि हो, बोल न।
के भन्छ हौ प्रोग्राम?
के प्रोग्राम हो? म चाहिँ नाम थाहा भएन।
ओरिएन्टेसन।
ओरिएन्टेसन प्रोग्राम हो।
ओरिएन्टेसनको लागि जे हो हल्का मैले अगाडि नै भनेको थिएँ, हाम्रो इङ्ग्लिस हल्का नलेज कमजोर छ भनेर ओरिएन्टेसनको लागि लिएर आएको छ। जे हो हामीलाई थाहा भयो कि कस्तो नेचुरलहरूमा पनि वातावरणमा पाहाड साइडतिर घुम्न जानुपर्छ भन्ने चाहिँ सरले, thank you sir, हामीलाई यस्तो तपाईँले घुमाउनु भएकोमा। अनि इङ्ग्लिस चाहिँ हल्का कमजोर छ है, नगेस गर्नु। अनि चाहिँ हामी चाहिँ बिबिएसको स्टुडेन्ट, अनि बिबिएसको स्टुडेन्ट भएर जे हो सरले हामीलाई ओरिएन्टेसनको लागि अनि
ओरिएन्टेसन कि ओरिएन्टेसन?
ओरिएन्टेसन।
त्यो मान्छे।
हाम्रो इङ्ग्लिस कमजोर छ।
भाइ हमारा इङ्ग्लिस बहुत कमजोर है, पता नहीं है आपको।
पता है।
अनि चाहिँ हामीले पाइन एप्पलको बुट्टा हेरेको थिएनौँ होइन, अब हेर्न लाग्यौँ। पाइन एप्पललाई चाहिँ नेपालीमा भुइँ कटहर भन्छ सायद, समथिङ।
ए, यो बाटो हो?
भुइँ कटहर भन्छ। अनि फेरि केराको बुट्टा त हेरेको छौँ यार, यति त छैन र केराको बुट्टा चाहिँ हेरेको छौँ। अनि आउनु त, अनि तिमीलाई ठाउँ दिएको छु।
मलाई पनि ठाउँ।
अनि केराको बुट्टा चाहिँ हामीले घरमै छ हाम्रो केराको बुट्टा, अनि खाएको पनि छौँ। फेरि चाहिँ टमाटरहरू, यहाँ टमाटर भेजिटेबलहरू चाहिँ राम्रो।
इङ्ग्लिसमा भन। टमाटो। के छ?
यहाँ चाहिँ टमेटो, टमाटो कि टमेटो,
टमाटो। टमाटर।
टोमेटो।
टमेटो। अनि टमाटरहरू खेतीहरू कस्तो राम्रो बारीहरू भइरहेको छ। जे हो हामीले अरू नभए पनि खेतीको बिजनेस गरे पनि भोलिको दिन काम आउँछ। अब हामी सोच्थ्यौँ हामी चाहिँ तराईमा बस्छौँ, बसेर अब हामीलाई त्यति नलेज छैन, पाहाडमा खेती लाउँदैन सोचेको थिएँ, तर यतातिर चाहिँ राम्रो तरकारीहरू फलिरहेछ। जे हो खुसी लाग्यो, मिल्टनले हामीलाई आइडिया दियो बिजनेसको लागि, हल्का अरू नभए पनि खेतीहरू गरेर हामीले चाहिँ
आफ्नो खेतमा पनि यस्तो राम्रोसँग उगाउन सक्छ।
खेती हामीले लाएर बिक्री गर्न सक्छौँ, त्यसको बिजनेस खोल्न पनि मिल्छ। अनि टमाटर चाहिँ त यो त खाएको पो रहेछ, कसले हो टमाटर खाएको रहेछ। अनि म तपाईँहरूलाई केराको बुट्टा देखाउँछु, अनि पाइनएप्पलको।
फुल हेर फुल।
This is a full,
Not full, flower.
flower. होइन, हामीलाई सरले भन्नुभएको थियो कि हल्का इङ्ग्लिस सिक्ने, गल्ती भएपछि।
अनि फुल भनेको त्यो अर्कै भयो इङ्ग्लिसमा।
यो थाहा छ कि नै घाँस हो, गोरुलाई खिलाउने, गाई गोरुलाई खिलाउने।
त्यो
अया, म त मरेँ।
अम्बिका यो चाहिँ घाँस हो होइन। तपाईँलाई देखाउँछु यतातिरको बिजनेसहरू कस्तो राम्रो भयो ऊ छ। खै मोबाइल समाउ त कान्छी। यो चाहिँ पाइनएप्पल हो कि, यो चाहिँ पाइनएप्पल हो, यो केराको बुट्टा,
त्यहाँनिर अगाडि भयो। यहाँ पनि छ।
यी पाइनएप्पल।
जे हो, मैले बुट्टा हेरेको थिइनँ, यसरी रोप्दो रहेछ भन्ने त मलाई थाहा भयो।
हेलो।
आलु आलु।
यो सुस्मिता साथीको फेभरेट।
अँ, मलाई त आलु धेरै मनपर्छ, म पनि आलु जस्तै छु।
म त आलु मन पर्दैन।
नाइ, मलाई धेरै मनपर्छ। हजुर, यसलाई मेथी।
मेथी।
स्योर हो?
यस सर।
ल, एकदम ठिक भन्यो। मेथीको साग मिठो हुन्छ।
आलुमा हालेपछि मिठो हुन्छ सर।
अनि मेथीको दाना यसोबाट निस्किन्छ कि निस्किँदैन?
अँ, निस्किन्छ।
निस्किन्छ माथिमा।
ल भन, मेथी के केमा हालिन्छ?
मेथीमा हुन्छ, मेथी आलुमा सबभन्दा मिठो लाग्छ भनेको आलुमा।
मेथी जहिले पनि जुनसुकै सब्जीमा नि हाल्छ।
अँ, हाल्छन्, तर भए मलाई आलुमा चाहिँ मनपर्छ धेरै।
अनि मेथी हालेपछि मिठो हुन्छ कि हुँदैन?
हुन्छ, स्वास्थ्यको लागि।
मेथीको स्वाद कस्तो हुन्छ?
हजुर, राम्रो हुन्छ।
स्वाद राम्रो भन्ने कहिले हुँदैन।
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 स्वाद भन्ने कहिले राम्रो हुँदैन नि।
अँ।
यस सर।
स्वाद भन्ने मिठो हुनुपर्छ, बुझ्यौ?
हजुर।
के बुझ्यौ?
स्वाद भनेको कहिले राम्रो हुँदैन।
हो, मेथीको स्वाद चाहिँ तितो हुन्छ।
सर, धेरै हाले पो तितो हुन्छ, थोरै हालेपछि त।
होइन, मुखमा गएपछि तितो हुन्छ, तरकारीमा मात्र मिठो।
ए।
म त धेरै कपालमा लगाउने।
कपालमा पनि राम्रो हुन्छ मेथी लगाएपछि त्यसको पानी।
अँ।
मेथीको फाइदाहरू।
बोल न बोल। किन मान्छेलाई हेरेर तिमी त्यस्तो च्यापेर हिँड्न चाहन्छौ?
जाम्न के पिसाब लागेको छैन।
होइन, बोल्नु त आउँदैन।
सरसँग हिँड्दैन क्या। अँ, हामीलाई सरले के मेथी।
हेर त, मान्छे अरूलाई हेरे यस्तो गरेर हिँड्छ।
कसरी?
तिमी कसैलाई हेरेपछि मतलब यस्तो हिँड्ने, सँगै हिँडेको जस्तो अरूलाई छोडेर साथीलाई।
कसरी? उसलाई चाहिँ मेरो हिँडाइ चाहिँ उसलाई छोडेर गएको जस्तो भन्छ।
अँ।
यो चाहिँ मेरो बेस्टी हो होइन, ब्याचलरको। अनि ऊ पनि मेरो बेस्टी नै हो, तर हल्का यससँग मेरो बडी नै कनेक्सन छ। यो मान्छे धेरै फटाची, मलाई जतिखेर पनि छोडेर हिँडिदिन्छ। अनि यो मान्छे मलाई मन पर्दैन। अनि तर के गर्नु, मन नपरे पनि
तिमीले त यस्तो गर्छौ।
के गर्नु, यो मेरो साथी हो। यसलाई त म पिटेर पनि कुटेर पनि आफूसँग राखिहाल्छु। Thank God. जे हो।
ए, कुन
अनि तपाईँलाई हल्का हल्का पुल पनि देखाउँछु। पुलमा चाहिँ हामीलाई हिँड्न डर लाग्छ, त्यही हुनाले मोबाइलमा चाहिँ तपाईँ मोबाइल
लाग्दैन। नाटक हो, केटीहरूको नाटक हुन्छ धेरै।
हो र
ओभर एक्टिङ,
डर लाग्छ झन् रमाइलो।
ओभर एक्टिङ।
डराउने ओभर एक्टिङ हुन्छ केटीहरूको।
तर कुनै चिज पनि रिस्क लिनु नै राम्रो हो के,
त्यस्तो मलाई लाग्दैन कि डर लाग्छ भने कसैलाई।
त्योबाट हामीलाई फाइदा हुन्छ। रिस्क लिनु नै फाइदा हो।
मलाई त डर लाग्दैन।
हेर्नुहुन्छ, अब यहाँसम्मको भ्लग बनाएर पनि म थाकिसकेँ। म क्लासमा त बोल्दै बोल्दैन, जे हो मोबाइलमा चाहिँ बोल्छु। हेर्नु टमाटरहरू, अनि उता गोबीको खेती, जे हो बारी चाहिँ राम्रो छ। हेर्नु झुलुङ्गे पुल, खै बेबी क्यान
मलाई नि भिडियो बनाइदिनु ल। तिमी बनाऊ, म बनाऊ।
झुलुङ्गे पुल। अम्बिका अम्बिका हेर्नु न जतातता
यहाँ मेरो भिडियो बनाइदिनु न।